साथीहरू, welcome back to Punam Gurung beauty channel. फेरि पनि तपाईँहरूलाई मेरो गाउँको डेली भ्लगमा स्वागत गर्छु सबैजनालाई। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो भ्लगलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्स्नुहोला। आजको भ्लग चाहिँ दिनको 2 बजे, 2:30 बजीबाट भ्लग स्टार्ट गर्दैछु। भर्खर सुतेर उठेको म चाहिँ। हाम्रो घरमा चाहिँ खाजा पनि पाकिसक्यो। हाम्रो घरमा चाहिँ आज उहाँ तल अस्ति मैले देखाएको थिएँ नि, त्यो तल घरमा के भन्छ नाम होइन, यसरी ब्यागमा कपडा सुकाएको त्यो बेला त्यो तल घरमा घाम भयो भएर तल घरमा अस्ति हावाले उडाएको थियो नि, त्यो त तल आमाहरूको घर हो। अनि चाहिँ त्यो भत्काएको थियो, अनि त्यो आमाहरू फेरि हुनुहुन्न नि त यहाँ। अनि खाजा चाहिँ हाम्रो घरमा पाक्दैछ क्या। सो खाजा चाहिँ बाबा मम्मीले पकाइसक्नु भयो। के के पकायो हेर्छु है त। सागको तरकारी, दाल अनि भात। काम चाहिँ यहाँ भइरहेछ। यो हो काम चाहिँ। यो अस्ति मैले देखाएको थिएँ नि, सबै टिनहरू हावाले उडायो भनेर सब टिन फालेर अनि फेरि यहाँ यो टिनलाई माथि अठ्याएर राख्ने, यति अलिक माथिसम्म थियो नि त, यो घर जति अर्को थियो, भत्काएर यसलाई त्यो भत्किन लाग्थ्यो, हावाले उडाएर यस्तो गरेको। यो काम चाहिँ यही हो। खाजा टाइम हो। साथीहरू, निउरो टिप्न हिँड्ने आज पनि पाउँछ कि पाउन थाहा छैन, सबै टिपेर भ्याइसक्यो गाउँभरि, पाउँछ कि पाउन्न, फेरि जान लागेको हामी चाहिँ। अस्ति टिपेको ठाउँमा आएको फेरि आज नि।
यहाँनिर।
भाँचियो भाइ। कहाँ झरिगयो?
के लेख नि त्यहाँ फेरि? त्यसको यतापट्टि नि छ त्यो सानो ठुटो। त्यो माथि।
तन तन खानु हुन्न कि पानी। अबे चिसो भएको तर्सेको भए माटो चिसो भएर क्या। जुम गरिदिएन। साथीहरू, निउरो सुरुवात हुँदैछ है, त्यति बेलासम्म अस्तिकै ठाउँमा। हामी चाहिँ यता जङ्गलतिर आइपुग्यौँ। यो जङ्गल हो काली। निउरो देखा न। निउरो। हामी चाहिँ निउरो होइन, वन बनाएछ भयो। साथीहरू, हामी त निउरो टिपेर जङ्गलतिर आइपुग्यौँ। पाउने हो कि होइन थाहा छैन है। ऊ टिप्दैछ, म त यहाँ डराएर ठिङ्ग उभिएर बसेछु। मलाई चाहिँ डर लाग्छ कि जङ्गलतिर चाहिँ। मलाई त एकदम डर उठेछु साथीहरू। मेरो भ्लग के हुने भयो? त्यो त ट्याप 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 टिपेको भए। आइज न, जाम तल। कति धेरै किरा आएको हो। यस्तो जङ्गल खानु डर लाग्दैन। धन्दा तलपट्टि खोज्न आइरहेछु, तल नि मान्छे बोल्यो, त्यही भएर मलाई तल जाने आँट आएको, न त मलाई आउँदैन। साथीहरू, निउरो निउरो है, निउरो आयो निउरो। यतिलाई पोखरामा अलि योभन्दा यत्रो हुन्छ, यत्रो हुन्छ। 80 रुपियाँ त भनिहाल्छ होला। गाउँको ताजा ताजा निउरो खान छ भने पुनम गुरुङलाई कन्ट्याक्ट गर्नु होला, म 50 रुपियाँ मुठामा दिन्छु। ल, अब तल जान्छ हामी। साथीहरू, निउरो आयो, यस्तो लोटेछु नि म, घससस लोटेछु। कति धेरै निउरो देखेको थिएँ, अब क्यामेरा अन गर्ने बित्तिकै त मैले देखिनँ। यस्तै हो।
चप्पल त आधै जान्छ त्यो। त्यो माथिपट्टि नि फेरि।
पहिला पहिला हामी त लप्सी खान आउँथ्यो, अहिले त डर लाग्यो मलाई। कति धेरै किरा आएको हो।
ऊ त्यहाँ दुईटा।
साथीहरू, अरे झन्डै मरेको।
तल तल हेर्नु त कतै।
साथीहरू निउरो
सक्दिनँ क्या।
कस्तो भयो, कति धेरै काँडा रहेछ त। खाने सब गयो गयो तेरो बाटो।
लुङ्गी किन लाएर आएको त नि अनि? ऊ त्यसकै जरामा अझै एउटा अझै
खान त छ त नि, यहाँ पनि छ कि,
लुङ्गी मोजा लाएर जङ्गलमा आउँछ। यहाँ कोही खाली खुट्टा हिँडे हा।
यहाँ पनि थियो भाइ। अब यस्तो भइजान्छ। म त काँडाको रूपमा पनि
हेर्दै आउनु है।
काली दाउरा त कति रहेछ त यता,
घाँस नि छ। आँसी हो र आज घाँस काट्न भन्ने रहेछ
कति धेरै रहेछ त नि उसको काँडा चिराउनेको, यो उसको उडिस अझ के अरे कटुसको
कटुसको। म यहाँ खाली खुट्टै हिँड्छु।
खालि नआएको ए भा काँडै काँडा बाँचे साथीहरू त कतिमा कति धेरै त्यहाँ माथि
अँ त्यो हजुरलाई टिपेको दिनु।
भाँचिन्छ कि भन्ने फेरि
झन् बोतलले भाँच्छ होला।
पानी खाने हुन्छ र त्यो पानी खाने।
आफू त यहाँ यस्तो छ अनि ए
मलाई हिँड्न नसक्ने म
म नसकेर यहाँ चप्पल
त्यो नसकेर चप्पल खोलेर ऊ चप्पल कता चप्पल त्यहाँ यहाँ खोलेर गएको हो। म भने हिँड्ने चप्पल लाएर ठम ठम हिँड्नु पऱ्यो नि है, पहिल्यै हिँडेको थियो।
यता तलतिर छ है।
अँ वन नजाम क्या साथीहरू, यस्तै छ वनको बाटो, काँडै काँडा। दाउरा त यहाँ खोज्न भने त आम्मामा कति धेरै रहेछ, 2-3 भारी त छ भाइ। नजिकको टिफा हेर्ला भने जस्तो नजिक नजिक दाउरा टिप्न नआएछ कि यहाँ। जुका आयो क्या हो, जुका भने त फेरि मैले बनाइ थर्काइदिन्छु फेरि।
दिदी हजुर यहीँबाट गएको होइन?
अँ ओ त्यहाँ एउटा रहेछ।
दुईटा
गाह्रो साथीहरू गाह्रो निउरो टिप्न। निउरो खोज्ने क्रम जारी छ साथीहरू हाम्रो चाहिँ। चप्पल के यो खालको चप्पल हराएको चिप्लो भएर मोजाको हालत नै के भयो, यस्तै छ मेरो हालत। यो घाँसले फेरि स्याहार काटिहाल्छ।
टुङ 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 टुङ
ओइ कति राम्रो टिपे,
जाउनु
कस्तो लामो भाइ। Thank you. ल आम्मा कत्रो
जाउनु
राख,
यत्रो लामो त आउनु छिटो
काँडाले कोपेर आउनै मन लागेन मलाई त।
आउनु मन लाग्नु।
काँडाले कोपेको
मेरो पनि नङभित्र कस्तो पस्यो।
छ त्यतातिर, त्यहीँ अल्झेर फर्कियो। आया कति बाद यहीँ काँडै आइछ गौरामा, कसरी कोपिदियो है यो यस्तो काँडाले। साथीहरू मलाई चाहिँ काम गर्दा गर्दा भोक लागिसक्यो। अब चाहिँ मम्मीलाई म कोदोको रोटी हालेर राखिदिए भन्छु। मलाई कस्तो कोदोको रोटी खानु मन लाग्यो कि,
जिरिङ्गै पार्ने खोप
दुईवटा कोदोको रोटी चाहिँ खान्छु होला मैले, त्यस्तो भोक लाग्यो मलाई। अब चाहिँ जान्छु। यति टिप्यो कालीले अलि धेरै टिप्यो। त्यताबाट जाने हो, यताबाट छैन बाटो। मलाई भोक लाग्यो साथीहरू, भोक
यहाँ कस्तो जम्मै खिचिरहेको छ।
छिप्पेछ। यहाँ रहेछ भाइ, कति धेरै रहेछ नि बाबु। आउने पानी परेर हो नि।
छिप्पेको होइन है फेरि यो। अस्ति मलाई कतिजनाले छिप्पेको निउरो भन्थ्यो, बसी बसी छिप्पेको निउरो भन्न पनि पाइन्न त्यहाँ, मारिदिन्छु मैले फेरि। यस्तो दुःख गरेर टिप्नु पर्छ। छिप्पेको निउरो देखायो देखायो भन्छ। कति मिठो हुन्छ यो खान। यसलाई हल्का बोइल गर्ने अनि टक्क तिल हालेर खानु त यस्तो मिठो हुन्छ। यो कति धेरै छ रहेछ भाइ, यहाँ म टिप्छु ल, अहिले गर्दिनँ भिडियो। साथीहरू हामी त कता बारी बारी आइपुग्यो, उता जङ्गलबाट अझै खोज्दै बारी बारी आइपुग्यौँ, पाउँछ कि भन्ने आशले।
यहाँ पाएको
ओए कसको कोदोको बिउ हो नि यस्तो, यहाँमा डरेर कहिले रोप्ने हो कोदो? थत्, कति राम्रो राम्रो यसरी पाउँछ है बारी बारीमै। आफूलाई खाने त पुग्छ कि बारीमै है। जमिन यसले भिडियो गर्ने पछि मलाई दिन्छ, भिडियो नगर्दा दिने साथीहरू।
ए त्यस्तो नभन्नु, उहाँ माथि पनि दिएको होइन।
के हो यस्तो, भिडियो गर्दा मात्रै दिन्छ।
ल अब दिन्न त्यसो भए।
फेरि सबै शीतल टिप्दै रहेछ भन्ला नि फेरि यहाँ मेरो भ्लगरहरूले भन् यहाँ।
त्यस्तो होइन, मैले त अलिअलि मात्रै दिएको।
फेरि
आज दिदीले थोरै टिपेर आएको, आज जोस हराएछ जम्मै।
सबै शीतलले टिपिदिएको रहेछ भन्दाखेरि सबै आज बन्दिएर ल है, बन्दिएर म डराएर
ए आमा के भयो, टिपिदिन्छु भयो।
कति ठुलो कति राम्रो। आज यसले बल बन्दिएर ल नि त, म त वनमा त डराउँछु, त्यही भएर त्यहीँ टिप्यो टिप्यो टिप्न सानो सानो यत्रो यत्रो त
म त यहाँ दुइटै ल छर्नु त नि। मैले जम्मै कोइला पनि छोडेको छैन, मैले जम्मै टिपेको छु।
मैले पनि टिपेको छु, तर म ठुल्ठुलो पाएँ भने फोन भ्लग गर्दैछु नि त मैले, त्यही भएर ठुलो पाएँ मात्र टिप्ने हो कि मैले।
तपाईँले भन्नाले
यो टोटे भन्छ यसलाई, यो नि खान्छ हामीले त, तर खाने र नखाने हुन्छ यो पनि फौसे र नफौसे हुन्छ। अनि यो चाहिँ खनिएको रुख, खनियो। अब यो कोदो गोड्ने बेलामा यस्तो पाक्छ तिसतिर। अम्मो यो बारी यहाँ दुइटा होइन, कति पाउँछ पाउँछ।
त्यहाँ लुकी लुकी
यस्तो मोको त हामीले मोको खनियो खनियो भन्छ,
उता बाटो
तर हामीले मोको भन्छौँ गाउँ भाषामा, मोको चौवा भन्छ। ल है त
त्यहाँ पाकेको
मम्मीलाई खाजा बनाउनु कोदोको रोटी हानेको, कोदोको रोटी खानु मन लाग्यो भन्नुभएको थियो। अँ छिटो म यहाँ भोकले आँटिसकेँ, म आइसकेँ भन्यो।
यता नआउनु,
सर्प हुन्छ कि भन्ने डराउनु पनि पऱ्यो साथीहरू। त्यो छिपेको त खान्न, यहाँबाट खान्छ है, त्यो लानु मात्रै हो, छिपेको त फेरि खान्न कि, तर यसो टिपिदिएको मात्रै हो कि मैले।
त्यत्रै ठुलो त न।
हामीले केलाउँदाखेरि त्यो खान्न कि, कलिलो को को हो त्यो चाहिँ खान्छ, टिपेको मात्रै यसरी फेरि हामीले नि छानेर खाइहाल्छ नि। यो
ऊ त्यहाँ अझै छ एउटा सानो ठुटो हो।
बारीमा यसरी निउरो पाएपछि के चाहियो साथीहरू? खासमा चाहिँ यो निउरो चाहिँ मैले पोखरा लैजाने भन्ने सोचेको छु, तर यस्तो के फेरि छिप्पिहाल्छ नि त यो निउरोको जात, फेरि छिप्पिहाल्छ अरे कि मलाई त थाहा छैन, एकदम छिटो छिप्पिन्छ अरे कि। आज टिप्यो केलाएर राखेन भने छिटो छिप्पिन्छ अरे। मैले चाहिँ पोखरा लैजाने भन्ने सोचेको थिएँ, फेरि म फेरि पर्सि जाने भनेको।
यताबाट जानु भनेको त फेरि
अनि फेरि भोलि चाहिँ हाम्रो रोटी हाल्ने कार्यक्रम छ, रोटी हालेर खाने हो कि भोलि। अनि त्यही भएर अनि छिप्पिन्छ अरे, अनि त्यही भएर अब मम्मीलाई गएर सोध्छौँ।
त्यता चढ्नु भनेको पछि पछि आएको
ए अनि मम्मीलाई चाहिँ सोध्छु अहिले, अब छिप्पिन्न भने चाहिँ राख्छु पर्सिसम्म, पर्सि जान्छसम्म, नत्र छिप्पिन्छ भन्यो भने चाहिँ राख्दिनँ। यो शीतलले मेरो लागि टिप्दिन आएको कि खासमा आज मैले पोखरा लैजाने भनेर नै टिप्न आएको थियो मसँग। अब छिप्पियो भने चाहिँ लगेर कामै छैन होइन, म फाल्न मात्रै। छिप्पिन्न भन्यो भने चाहिँ राख्ने, छिप्पिन्छ भन्यो भने आफ्नो घर लैजाने हो। फ्रिजमा राख्यो भने चाहिँ, केलाएर राख्यो भने फ्रिजमा राख्यो भने त हुर्किन्न अरे, तर फ्रिज छैन गाउँमा।
जे भने तर तारो त मिठो हुन्छ।
अब ताजा त कहाँ पाइन्छ नि, अनि ताजा त कहीँ बजारमा पनि पाउन्न नि ताजा त है। गाउँमा आएर भर्खर टिपेर भरे पर्खाएँ मात्र। ओके नि साथीहरू, हात पाठियो यसले फेरि मलाई निको पर्सि जानु, भोलि रोटी खाएर पछि टिपाउँला भने त्यही हो।
म त भोलिको रोटी पर्सि लैजाने, रोटी पनि लैजाने भनेर सोचेर हो कि अब के हुन्छ हेर, अहिले घर आएर सल्लाह हुन्छ। निउरोको भारी गएको भयो। हजुर टिप्दै घर जाने भने पनि फेरि टिप्दै हिँड्ने ल हिँड्ने
हो
टिप्न त निउरी भएर टिप्न, फेरि टिपेर ल्याए त यो कति रहेछ यहाँ,
हेर्नु त यहाँ टिप्ने हो यहाँ तल पनि पाउँछ।
कति धेरै रहेछ भाइ। आज त हात दिए त म टिप्छु। यो भाइ यत्रो भाइ
हाम्रो बारी भत्काइदिए।
तँलाई हात दिए भन्दा भन्दा हो कि सर आया त्यो सर आइगयो भाइ।
म यहाँसम्म त हजुर गइसक्थ्यो। पानी पर्यो।
पानी पऱ्यो जाम तान त कसरी हो अब यहाँ माटोले खुट्टा पुऱ्याइदियो।
म पनि भनिदिने भिडियो हेर्छ,
तिमीहरूले मेरो मकै भाँचिसक्छ। तान छिटो तान्न
भिडियो त
छोड्ने म आफै आउँछु।
भिडियोको लागि
ल हिँड
ल।
जाने चप्पल त एक किलाको भयो भने हिँड्ने हो। निउरो बोकेर ठ्याक्कै पानी नि पऱ्यो अस्तिको जस्तै।
हजुर यता निस्किनु, म यता निस्किन्छु है।
किन यसलाई अझै हगाएन भाइ खोजेर। ल
मैले देखेको छु के ल अघि घाँस खान आउँदा।
पानी नि पऱ्यो, अब घर जान्छौँ।
खाने त्यो हो कि नखाने त्यो हो?
बच्याउँछौ नटी अहिलेको जमानामा
ए नखाने रहेछ।
फाल्दै। घर आएर पनि निउरो खनाइसकेँ। आजको निउरो चाहिँ यति भएछ। त्यस्तो गर्ने भएन। उहाँ त मासु टिप्दै हुनुहुन्छ, कालो निउरो। यो निउरो चाहिँ छिपिन्छ, न्यालान्याली हुन्छ अरे, त्यही भएर अर्को नयाँ टिप्छौँ। अनि नयाँ टिपेर यो मम्मीको बुट पछाडि
फर्किआइदिन उता जामला कि त्यो
नयाँ भएर त्यसपछि अनि हामी अरू नयाँ टिपेर जान्छौँ।
आवाज त्यही गरौँ।
साथीहरू मेरो खाजा चिया र कोदो। मलाई कस्तो कोदोको रोटी खान मन लाग्यो थाहै छैन, एकदम लास्टै खान मन लाग्यो कोदोको रोटी मनपर्छ नि त, त्यही भएर खारो कोदोको रोटी पकाइदिनु भनेको बनाइदिनु भयो। अब खान्छु। ल है घिउ
तिमीहरूलाई नदिएर कसलाई दिने हो र मैले अचम्मको कुरा।
घिउ द्याउनु त, घिउ दिनु त भन्छ, द्याउनु
बल्ल चिप्लो अनि देखियो नि यहाँ त।
घिउ द्याउनु त आयो, घिउ दिनु न मम्मी भन्छ त घिउ द्याउनु त अरे मैले।
कहाँ पहिला त यसरी प्ल्याटै जरा थियो त हेर्दैन, अनि त्यही भएर यता कोटाइदिउँ भनेर तर काठमाडौँमा त छैन, तर कन्जुसी एक नम्बर।
ल त गयो ल त। राजुलाई पठाउनु त आइहाल्छ।
के लाउँछौँ? ए यति भयो केलाएर निउरो चाहिँ। अब म यहाँ आगो फुकिसकेँ, अब यहाँ म बफाउँछु। ए सबै बफाउँदिनँ, अलिकति बफाउँछु, अहिले पकाउने मात्र। लाउँदा पानी आएको थियो, कति ठुलो आएको थियो पानी, देखाउँछु भनेको त म आजसँग फोनमा बोल्दै थिएँ, पानी आएर नि रोकिसक्यो। मेरो निउरो बोइल भइसक्यो। यता टमाटर प्याज रेडी छ, अब यो पिन्छु अनि यहाँ पकाउने हो।
राति पानी हाल्नु ढिलो रहेछ।
अब मैले चाहिँ ग्रेभी बनाएछु, सबै नुन, बेसार, मसला, अदुवा, लसुन, यता अदुवा सब हालेर पेस्ट बनाएँ। रेसिपी है मेरो साथीहरू निउरो पकाउने सुरुमा देखिहाल्नुभयो। निउरोलाई बोइल गरेँ मजाले, अनि त्यसपछि यहाँ चाहिँ तिल पिने, अनि त्यसपछि यो बोइल गरेको अहिले हालिदिने त्यसमाथि, अनि भुटिदिने। बाफ चाहिँ अर्को टमाटर पाउने कि गाउँघरतिर, अनि राम्रोसँग फ्याटक्कै नहुने।
सुप पनि हालेँ, देखाउँछु भनेको लाइन गएर भर्खर आयो लाइन फेरि। मैले अलिकति सुप हालेँ। अब चाहिँ म यहाँ तेल हाल्छु। मेरो पाक्यो, ठ्याक्कै अट्यो। ढिँडो खाने हजुर? ढिँडो खाने जस्तै भयो होला। अनि एउटा चाखेर भन्नु त कस्तो भयो? ल चाख्नु त।
वाउ, मिठो भएछ दामी।
यसै भन्नु कि साँच्चै भन्नु हो?
सबै मिलेछ, नुन खुर्सानी त्यो सबै मरमसला मिलेखा दामी भएछ। धन्यवाद
खालि धन्यवाद।
मेरी छोरीलाई बनाएकोमा।
ल है पाक्यो।
खोजी मिली गरेर ल्याउनु छ, पकाएर नि दिनु छ, मिठो छ कि छैन भनेर चाखा पनि भन्नु छ।
अब म
अनि त्यहाँबाट धन्यवाद नदिएर के दिने त?
ल ल हजुर, ल म कुरा पकाउँछु, ल एउटा लैजानु। साथीहरू, मेरो चाहिँ एकदम थाकेको छु म आज। त्यो खुट्टामा घाउ बनाइदिएर जङ्गलमा त कोतारेर कस्तो घाउ बनाइदिएको रहेछ। अब चाहिँ म भ्लग इन गर्छु। अब खाना खाएको पनि के देखाउनु है, पानी पनि परेछ, सबै कुरा भएर हात खुट्टा धोएर अब कपडा फेर्छु म। अनि त्यसपछि खाना खाएर सुत्छु। अब भोलिको भ्लग चाहिँ इन्ट्रेस्टिङवाला हुनेवाला छ, के हो भन्दा भोलि हेर्नुहोला। See you guys next vlog. Like, comment, share, subscribe गर्नु चाहिँ नबिर्सिनु होला। Bye bye.